ब्लेसिङ टिन्स फेलोसिप राबङ्लामा सुरु भएको 10 वर्ष 2016देखि भएको थिएछ र 2026मा 10 वर्ष खुसियालीमा आज केकलाई काटेर अब यो चाहिँ भरे नानीहरूलाई बाँड्नुपर्ने छ। अन्त म यहाँ पास्टर आमालाई जिम्मा लाउँदैछु।
ल।
यहाँ मिठाई पनि छ।
ए हो।
मिठाई चाहिँ यहाँ सेलिना नाना र यहाँ जिम्मा लाउँदैछु।
ए ल। ए ल।
सुस्मिता नानालाई
ए ल ल, उसो भए।
हजुर, यो उयो के अरे गेस्टको लागि चाहिँ अलिकति छुट्याएर राखिदिनुहोस्। एक एकवटा सानो सानो पिस दिनुहोस्, कम्ती कम्ती भए पनि। अन्त भरे चाहिँ यो अहिले खाना यहाँ बाँड्छ नि, त्यतिखेर चाहिँ त्यहाँ एकजना बहिनीलाई जिम्मा दिनुहोस्, उहाँले खानासँगै दिइहाल्छ, सबैलाई पुगोस् अरे।
पुग्छ त्यसरी। यो पनि उयसमा राखिदिनुहोस्। यो चाहिँ गेस्टहरूको लागि है, काटेको लागि।
हजुर, गेस्टको लागि चाहिँ राखिदिनुहोस्।
म यहाँ राखिदिन्छु कि अरू नानाले पिस पार्नु।
हुन्छ, गेस्ट।
होइन, पिस नपार्नु अरे बहिनी। ए, नपार्नु अरे।
होइन, अब उनीहरूले चाहिँ चम्चीले उकाउँदै यति दियो भने पनि हुन्छ। Open the door, please.
Fry हुँदैछ है। उहाँहरूले चाहिँ फेरि बेलुकाको लागि फेरि रेडी गर्नुभयो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकदमै पुरा टन्न बनाएको छ है, टन्न टन्न। उहाँहरूले चाहिँ मेहनती हुनुहुन्छ, मेहनती। ए, पकाएको पकाएकै हो, घरि पप, घरि बिफ, घरि चिकन हो, घरि एग अन्डा करी। उहाँहरू चाहिँ खोर्सानी निकै खायो क्या हाम्रो है।
खोर्सानी चाहिँ डरलाग्दो चलिरहेको छ।
डरलाग्दो खाँदैछ है।
खोर्सानी चाहिँ एक टाइममा 10 किलो चल्दैछ।
है, खोर्सानी खुवाइदिए पुरा हुँदैछ।
खोर्सानी चाहिँ के भयो, जोड खान थालेछ।
पापड पोलेको पोलेको हुनुहुन्छ। ल, हाम्रो कुकहरू खोइ, ए ल, जय मसीह। क्याप्टेनहरू चाहिँ यता हुनुहुन्छ। यो के को लागि हो? ए।
चिकनको लागि।
हजुर?
चिकनको लागि।
चिकनको लागि है। अहिलेसम्म तपाईँले कति पकाउनु भयो?
कति छैन, भयो होला 40-50 भाँडा जस्तो।
भाँडा पो? आम्मामा है। उहाँहरू चाहिँ हाम्रो गाङ्लाको। ए, हजुर? त्यति।
सब्जी, खोर्सानी, चिया गरेर चाहिँ तपाईँको झन्डै होला 60 जस्तो केजी।
केजी कि भाँडा? भाँडा।
केजीको त कति छैन, टनको हिसाबले गइसक्यो नि।
सुन्नु हुँदै होला यो के भन्नुहुँदैछ है। हाम्रो कुकहरू उहाँहरू चाहिँ एकदमै ज्यादा खटिनुहुन्छ। अस्ति हाम्रो निङ्गाङ एचएफसीमा पनि उहाँहरूले निकै कति पकाइराख्नु भयो? निङ्गाङमा निकै पकाइराख्नु भयो नि है।
तपाईँ हजुर, त्यहाँ पनि खतरा पुरा मानिले 90 किलो, 90 किलो त।
90 किलो त मासै मात्रै पकाइराख्नु भयो है।
चिकन मात्रै त्यति, बिफ त कति छैन।
कति हो कति है। उहाँहरूले पकाउनु पकाउनु भएको छ। प्याज केलाउने कहाँबाट हो? निङ्गाङबाट हो? खोइ यता आएर। हजुर, निङ्गाङ चर्चबाट है। निङ्गाङ एचएफसी हो। कति केलाउनु भयो? खोइ अब हेर्नुहोस् न, अब म अहिले आउँदैछु। ल, पकाएको पकाएको हुनुहुन्छ उहाँहरूले।